हेलो साथीहरू, आज नायब सुब्बा 2080 साल फागुन 26 गते भएको इक्जाममा सोधेको आइक्यू सोलुसन गर्छौँ। यो अप्राविधिक तर्फ न्याय प्रशासन लेखा परीक्षण सङ्घीय संसद सेवा राजपत्राङ्कित प्रथम श्रेणी पदको भएको इक्जाममा हैन। ल आजको चाहिँ फर्स्ट क्वेसन यस्तो रहेको छ। अब हेर्नुहोस् क्वेसन नम्बर 1 मा के सोधेको थियो। अब वाटको ठाउँमा के हुन्छ हैन, यो सिरिजको क्वेसन रहेको छ। 24 8 27 16 30 32 33 वाट हैन। अब अप्सन एमा 36, बीमा 34, सीमा 42 डीमा 64। अब हेर्नुहोस् त कसरी गर्ने। अब सिरिजको छ हैन, ठ्याक्कै लेख्ने यता 24, त्यसपछि 8, त्यसपछि 27, त्यसपछि 16, त्यसपछि 30, त्यसपछि 32, त्यसपछि 33, त्यसपछि वाट छ। अब हेर्नुहोस् त के भएको छ, ठ्याक्कै बढ्यो के अरे घट्यो बढ्यो घट्यो बढ्यो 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 हैन। अब हेर्नुहोस् त ठ्याक्कै यहाँबाट यहाँसम्म जानुहोस् त, यहाँ चाहिँ 24बाट 27 के भएको छ, एक एक छोडेर 24 3 27, 27 3 30 हैन, अनि 30 3 33, 3 3 बढेको छ सबै एक एक छोडेर हैन। अब यसमा हेर्नुहोस् त, यसमा चाहिँ के छ, 8 दुना 16, 16 दुना 32, अब 32 दुना कति हुनु पर्यो, 64 हुनु पर्यो हैन। 32 दुना 2, 32 गुणे 2 कति हुनु पर्यो, 64, भनेपछि यहाँ 64 हुनु पर्यो। 64 भनेपछि option D is right answer. अब फेरि अर्को के आउँछ, ठ्याक्कै 33 प्लस 3 गरेर कति आउँछ, 33 3 36, अर्को 36 आउँछ नेक्स्ट, त्यस्तै गर्दै जाने। तर यो 36 हुँदैन, अप्सनमा एमा 36 नै हुन्छ हैन, यो 36, तर 36 हुँदैन, के हुन्छ ठ्याक्कै। अब यो पछि त यो पाले आयो नि त हैन, ठ्याक्कै 32 दुना 64 भनेपछि option D is right answer. अब हेर्नुहोस् क्वेसन नम्बर 2 मा के छ, समरूपताको रहेछ हैन। के भनेको छ, प्रश्न चिन्हको स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। 42:56, त्यस 110 is to what. के छ अप्सन एमा 132, बीमा 136, सीमा 144, डीमा 145। अब हेर्नुहोस् त कसरी गर्ने। के छ पहिला 42लाई 56 भएको छ हैन, 42 56 भनेपछि अब हेर्नुहोस् त यो भने के छ, 7को स्क्वायर कति हुन्छ, 7को स्क्वायर माइनस 7 गरेपछि यो आउँछ। हेर्नुहोस् त 7को स्क्वायर कति हुन्छ, 49, 49 माइनस 7 गरेपछि कति हुन्छ, 42 7 हुन्छ, 49 42। अब यो भनेको कति भयो, 8को स्क्वायर माइनस 8 भनेपछि 8को स्क्वायर कति हुन्छ, 64, 64 माइनस 8 गरेपछि कति हुन्छ, ठ्याक्कै 56 हुन्छ हैन। त्यस्तै यहाँ कति छ, 110 छ, 110 भने के हुन्छ, 10को स्क्वायर माइनस 10 हैन, सरी 10 भन्छु के अरे, 11को स्क्वायर माइनस 11, 11को स्क्वायर माइनस 11। अब 11को स्क्वायर कति हुन्छ, 121 माइनस 11 कति गरेपछि कति हुन्छ, 110 हुन्छ हैन, 110 ठ्याक्कै। अब हेर्नुहोस् त 7 पछि 8 आयो, त्यस्तै अब 11 पछि 12 हुनु पर्यो हैन। अब के हुनु पर्यो, 12को स्क्वायर माइनस 12 गर्नु पर्यो। 12को स्क्वायर कति हुन्छ, 12को स्क्वायर इक्वल टु 144 हुन्छ, 144 माइनस 12 गरेपछि 2 3 1, 132 भनेपछि option A is right answer, 132 भयो हैन। के भयो, 7को स्क्वायर माइनस 7, त्यस्तै 8को स्क्वायर माइनस 8 भयो, त्यस्तै 11को स्क्वायर माइनस 11 भनेपछि के हुनु पर्यो, 12को स्क्वायर माइनस 12। यहाँबाट एक यहाँ बढ्यो हैन। यहाँ जति छ यस्तो n square minus n is to के भयो, एन प्लस वानको whole square minus n plus one, यस्तो भयो यो सिरिज हैन, यो यस्तो योमा गयो भनेपछि। अब यहाँ हेर्नुहोस् त, अब अर्को जस्तै यहाँ चाहिँ 9को स्क्वायर माइनस 9 भयो भने यतापट्टि के आउँछ, 10को स्क्वायर माइनस 10 हुन्छ हैन, ठ्याक्कै एक बढ्नु पर्यो यता। ल सजिलै छ। अब हेर्नुहोस् क्वेसन नम्बर 3 मा के भनेको छ, निम्न विकल्पहरूबाट नमिल्दो अङ्क पत्ता लगाउनुहोस् हैन। के भनेको छ, 272, 210, 240 र 304 मध्ये नमिल्दो कुन हो। अब चारवटा अङ्क दिएको छ, चारवटामा कुनै एउटा चाहिँ मिल्दैन, अरू सबै एउटै प्याटर्नमा हुन्छ, अर्को चाहिँ के हुन्छ, फरक प्याटर्नमा हुन्छ। अब हेर्नुहोस् त के के छ, 272 छ, त्यसपछि के छ 210, त्यसपछि 240 र 200 के अरे 304 छ हैन। अब हेर्नुहोस् त कसरी कसरी भएको छ। अब 272 सबै त अड के अरे इभेन नम्बर छ, त्यो गरेर नमिलेन, अर्को के लजिक होला। अब हेर्नुहोस् त 272लाई के लेख्ने, 16को स्क्वायर प्लस 16 लेख्न मिल्छ हैन। 16को स्क्वायर कति हुन्छ, 256 प्लस 16 गरेपछि कति हुन्छ, 6 6 12 2 हातमा 1 5 1 6 1 7 अनि 272 हैन। 16को स्क्वायर प्लस 16 हुन्छ हैन। त्यस्तै अब के छ, 210 छ हैन, 272 पछि 210।
210 भने कति छ, के हुन्छ? 14 स्क्वायर प्लस 14 गरेपछि 210 आउँछ होइन। 14 स्क्वायर भनेपछि कति हुन्छ? 196 प्लस 14 गरेपछि कति हुन्छ? 210 हुन्छ। त्यस्तै कति गर्नु पऱ्यो? त्यस्तै अब 240 भनेको कति हुन्छ? 240 भनेको कति हुन्छ? 240 इक्वल टु 15 स्क्वायर प्लस 15। अब 15को स्क्वायर कति हुन्छ? 225 प्लस 15 होइन। भनेपछि कति हुन्छ? 225 प्लस 15 240 मिल्यो। सबै एट यस्तै प्याटर्नमा छ। तर यहाँ चाहिँ के छ? यो 304 चाहिँ कुनै प्याटर्नमा जाँदैन, एक्स स्क्वायर प्लस एक्सको प्याटर्नमा जाँदैन होइन। 304 चाहिँ एक्स स्क्वायर, र जस्तै अब 16को स्क्वायर प्लस 16 गर्नुहोस् त कति आउँछ? 16को स्क्वायर प्लस 16 होइन। 16को स्क्वायर कति हुन्छ? 256 प्लस 16 मिल्दैन, 17को पनि मिल्दैन, कुनै प्याटर्नमा मिल्दैन भनेपछि यो भयो छुट्टै। भनेपछि अप्सन डी चाहिँ राइट एन्सर। सबै कुनमा छ? 272 भनेको एक्स स्क्वायर प्लस एक्स अथवा एन स्क्वायर प्लस एनको प्याटर्नमा रहेछ होइन। के को प्याटर्न, कुन प्याटर्नमा? एन स्क्वायर प्लस एनको प्याटर्नमा रहेछ सबै। र यो चाहिँ अप्सन डी चाहिँ मिलेन त्यो प्याटर्नमा, त्यही भएर option D is right answer. अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ 4 नम्बर, यदि चक्लेटका 9वटा बाकसको तौल 2.7 केजी छ भने 4वटा बाकसको तौल कति केजी हुन्छ होइन। अप्सन एमा 0.9, बीमा 1.2, सीमा 1.5, डीमा 1.8 केजी होइन। अब यो चाहिँ के भयो? एक एक नियमको भयो होइन, युनिटरी मेथडको। के भनेको छ? 9वटा बाकसको के अरे 9वटा ए चक्लेटका 9वटा बाकसको तौल कति रहेछ? 9वटा बाकसको तौल 2.7 केजी भनेपछि एकवटा कति हुन्छ? कमै हुन्छ, 2.7 बाई 9 होइन। अब चारवटा कति हुन्छ? अब चारवटाको निकाल्नु पर्छ, चारवटाको धेरै हुन्छ होइन, 2.9 बाई 7 इन्टु 4 केजी हुन्छ। अब यो चाहिँ सोल्भ गर्नु पऱ्यो होइन। अब सोल्भ गरेपछि ठ्याक्कै यो चाहिँ कति आउँछ? 27 दुना 54 भनेपछि 5.2 आयो होइन, 5.2 होइन। 27 दुना 54, 54 दुना के अरे 52, 27 दुना 54, 54 दुना 108 भनेपछि 10.8 भयो। 10.8 डिभाइड बाई 9 भनेपछि 1 पोइन्ट समथिङमा आउँछ होइन। 1 पोइन्ट समथिङ भएको अप्सन कुन छ? 1.2, 1 पोइन्ट, सबै 1 पोइन्टमै छ भनेपछि सबभन्दा अब भनेपछि 9को नजिकै छ भनेपछि 1.2 आउँछ, किनभने 1.5 त आउँदै आउँदैन होइन। 9को 1.5 आउनलाई कति हुनु पऱ्यो? 9 4 13, 13.5 हुनु पऱ्यो। 1.8 हुने कुरै भएन भनेपछि 1.2 भयो एन्सर। 1.2 भनेपछि कुन भयो? Option B is right answer होइन। यो हेर्नुहोस् कति भयो, 9 केजी चक्लेटको बक्सको कति रहेछ? 2.7 केजी भनेपछि 1 केजीको त कमै हुन्छ होइन। 9 केजी त अलिक ठुलो बक्स भयो अनि 1 केजी त सानो बक्स हुन्छ होइन। भनेपछि 1 केजी कति हुन्छ? 2.7 बाई 9 केजी। अब चारवटा बक्स निकाल्नु पऱ्यो, चारवटा बक्सको त धेरै हुन्छ, फेरि चारले मल्टिप्लाई गर्ने। अब यो चाहिँ कसरी मल्टिप्लाई भयो? जस्तै 2.7लाई 27 माने, 27 दुना 54, 54 दुना 108 भनेपछि 108 लेख्ने। अब एउटा दशमलव छ, एउटा दशमलव यहाँ हाल्ने भनेपछि अब 10.8 बाई 9 भयो। अब 9बाट 9भन्दा 10.8 त ठुलो छ होइन, भनेपछि यहाँ चाहिँ 0.2 आउने अप्सन, 0.9 आउँदै आउँदैन भनेपछि अप्सन ए चाहिँ यतिकै गयो। अब कुरा रह्यो अब बी हुन्छ कि सी हुन्छ कि डी हुन्छ। अब एक्जाममा क्यालकुलेटर युज गर्न दिँदैन होइन, यो भाग गर्दा धेरै टाइम लाग्छ। अब के गर्ने हेर्नुहोस्, अब 1.5 आउनलाई के हुनुपर्छ? 9 डेढ 13.5 हुनु पऱ्यो भनेपछि माथि 13.5 बाई 9 भएको भए ठ्याक्कै 1.5 आउँथ्यो। यो पनि छैन भनेपछि यो पनि मिलेन। अब 1.5 मिलेन भनेपछि 1.8 हुने कुरै भएन, किनभने 1.8 अझै ठुलो भयो, यो हुँदै हुँदैन भनेपछि 1.2 बच्यो, त्यही भएर 1.2 एन्सर हुन्छ। बी is right हो। कहिलेकाहीँ यसरी दिमाग लगाएर गर्नुपर्छ। अब यस इक्जाममा गएर ठ्याक्कै अब कहाँ गयो, ठ्याक्कै 9ले 10.8लाई डिभाइड गर्दै बस्यो भनेपछि त सकिन्छ, टाइमै हुन्न त्यति धेरै होइन। ल चोर बुद्धि, चोर बुद्धि भन्दा नि खुरपाती दिमाग भन्छ नि हो। लोकसेवा पास हुनलाई फर्स्ट पेपरमा आइक्यूमा जिकेमा पनि खुरपाती दिमाग चाहिन्छ, क्रिएटिभ माइन्ड। अब नेक्स्ट क्वेसन के भनेको छ? मेट्रिक्सको क्वेसन रहेको, तलका मेट्रिक्समा प्लस चिन्ह भएको ठाउँमा कुन हुन्छ? अब हेर्नुहोस् त के के छ यहाँ चाहिँ, 56 11 30 97 होइन। त्यसपछि कति छ? 47 11 28 86, त्यसपछि कति छ? 39 12 27 78, त्यसपछि कति छ? 34 7 12 वाट हैन। अब वाटको ठाउँमा के हुन्छ त्यो भनेको छ। अब निकाल हेर्नुहोस् त, अब कुन प्याटर्नमा यो गएको छ सबभन्दा पहिला त्यो हेर्नु पर्यो हैन। अब हेर्नुहोस् त, यो 1 56 11 30 यहाँ 97 धेरै छ हैन। यो तिनवटा छ सानो, यो धेरै छ, यो फेरि यो तिनवटा सानो छ, यो धेरै छ भनेपछि यो तिनवटालाई केही न केही गरेर यता आउनु पर्यो हैन। यो तिनवटालाई गरेर यता आउनु पर्यो। अब हेर्नुहोस् त, गुणा गऱ्यो भने त धेरै अगाडि भएको छ हैन, भनेपछि अब त जोड्नै पर्यो हैन। अब जोड्नै पर्यो, जोड्नको लागि अब के हेर्नुहोस् त, भनेपछि यो तिनवटालाई एड गरौँ, यो तिनवटालाई 56 प्लस 11 प्लस 30 गरेपछि कति हुन्छ, 6 1 7 अनि 5 1 6 3 9 97। ठ्याक्कै यो अगाडिको तिनवटा जोडेपछि के आउँदो रह्यो, यो आयो हैन। त्यस्तै अब यो तिनवटालाई एड गरौँ त कति आउँछ, यो तिनवटालाई एड गरेपछि 47 प्लस 11 प्लस 28 हैन, 8 1 9 अथवा 8 7 1 8, 8 2 16, 16को 6 हातमा 1 अनि 4 1 5 1 6 2 8 86 भनेपछि ठ्याक्कै यो आयो हैन। फेरि यो तिनवटालाई एड गरेपछि यो मिल्नु पर्यो 39, फेरि यो दुईटामा चाहिँ मिल्यो, यसमा मिलेन भनेपछि यो लजिक चाहिँ काम लागेन, चौथो तेस्रोमा पनि मिल्नु पर्यो नि सबैमा। 39 प्लस 12 प्लस 27 गर्नु पर्यो, 7 2 9, 9 2 18 8 हातमा 1, 3 1 4 1 5, 5 2 7 78, ठ्याक्कै यो पनि मिल्यो भनेपछि अब ठ्याक्कै यो लजिक यहाँ पनि मिल्नुपर्छ। अब कति छ, 34 प्लस 7 प्लस 12। अब हेर्नुहोस् त, 7 2 9 अथवा 4 2 6, 7 6 13को 3 हातमा 1 हैन, 1 1 2 3 5 53, 53 भनेपछि कुन छ, 53 भनेको option B is right answer हैन। 53 भनेको अप्सन बीमा रहेछ, option B is right answer. कहिलेकाहीँ सिम्पल हुन्छ तर इक्जाममा ठ्याक्कै माइन्ड नलाग्न सक्छ हैन। ठ्याक्कै अब हेर्नुहोस्, ठुलोबाट सानो के अरे सानोबाट ठुलो हुन्छ भनेपछि यो तिनवटालाई जोडेर अब यो गुणा चाहिँ गरेपछि धेरै ठुलो जान्छ नि त, त्यही भएर भएन। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के भनेको छ, दुई सङ्ख्याहरू 5:8 को अनुपातमा छन्, जब प्रत्येकबाट 4 घटाउँदा त्यो अनुपात 1:2 बन्छ भने सानो सङ्ख्या पत्ता लगाउनुहोस्। अब हेर्नुहोस् त, अप्सन एमा 2, बीमा 4, सीमा 10, डीमा 16। अब हेर्नुहोस् के भनेको छ, दुईवटा सङ्ख्याको अनुपात कति is to छ, पहिला चाहिँ 5:8 थियो, दुइटैबाट 4 घटाउँदा होइन, मानव यो चाहिँ 5x थियो, 5x minus 4 भयो, त्यसपछि दुइटैबाट 4, अब 8x minus पनि 4, दुइटैबाट 4 घटाउँदा कुन अनुपातमा गयो, 1:2 को अनुपातमा गयो, त्यही गरेको। अब क्रस मल्टिप्लिकेसन यस्तो गरिदिनुहोस्, 2 इन्टु यो गरिदिनुहोस्, 2 into 5x minus 4 equal to 8x minus 4 होइन। अब 5 दुना 10x minus 8 equal to 8x minus 4। अब यो चाहिँ यता आयो होइन, 10x minus 8x equal to minus 4 plus 8, 10x minus 8x भनेपछि कति भयो, 2x equal to 4 भनेपछि x equal to 2 आयो होइन। भनेपछि सानो सङ्ख्या कुन हुन्छ होइन, सानो सङ्ख्या पत्ता लगाउनुहोस्। अब सानो सङ्ख्या कुन भयो, 5x र 8x मा 5 सानो भयो होइन, 5x भनेपछि 5x भनेपछि कति भयो, 5 गुणे 2 होइन, 5 इन्टु 2 भनेपछि 10, 10 चाहिँ सानो सङ्ख्या भयो, 10 भनेपछि option C is right answer. हेर्नुहोस् त के भयो, दुईवटा सङ्ख्याको अनुपात सुरुमा 5:8 दिएको थियो, भनेपछि यसलाई 5x यसलाई 8x मानेको, अब दुइटैबाट 4 घटाउनु पऱ्यो भनेपछि 5x minus 4 अनि 8x minus 4 घट्यो भनेपछि नयाँ अनुपात कति बन्यो, 1:2 भनेपछि 1/2 भयो ठ्याक्कै। अब क्रस मल्टिप्लिकेसन गर्नुहोस्, सोल्भ गर्नुहोस्, सोल्भ गरेपछि x equal to 2 आयो। अनि सानो सङ्ख्या निकाल्नु पर्ने भनेपछि सानो सङ्ख्या कुन हो, 5x, 5 हो नि त सानो कि 8 सानो, 5 सानो, अनि 5x भनेपछि सानो सङ्ख्या 10 भयो। अब ठुलो सङ्ख्या बनेको भए 8 गुणे 2 16 आउँथ्यो। अब 16 अप्सनमा पनि छ, त्यही भएर 16मा नलाएर सानो भनेपछि 5x लगाउने। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के छ, ए बी र सी घरहरूको बच्चाको शिक्षाका लागि औसत मासिक खर्च रु 2185 छ। यदि ए र सी घरहरूको औसत खर्च 1650 भए सीले बच्चाको शिक्षामा कति रकम खर्च गर्दो रहेछ हैन। अप्सन एमा 3255, बीमा 3350, सीमा 3475, डीमा 3570। अब हेर्नुहोस् त यो चाहिँ के भयो, औसत क्वेसन भयो हैन। अब ए प्लस बी प्लस सीको औसत कति रहेछ, ए प्लस बी प्लस सीको औसत घरहरूको बच्चाको खर्च 2185 हैन, 2185। र ए प्लस सीको कति रहेछ, ए प्लस सीको 1600 50 होइन। भनेपछि बी प्लस के अरे सीको निकाल्नु पर्यो होइन। यहाँ प्रिन्टिङ मिस्टेक रहेछ, बीको निकाल्नु पर्ने रहेछ। बीको बच्चाको शिक्षाको औसत रकम कति रहेछ होइन। अब बीको निकाल्नु पर्यो। अब हेर्नुहोस् त ए प्लस बी प्लस सीको औसत दिएको छ होइन, भनेपछि टोटल कति खर्च हुँदो रहेछ भनेपछि 3ले मल्टिप्लाई गर्नु पर्यो होइन, 2185 इन्टु 3 गर्नु पर्यो। एकजना औसत खर्च भनेपछि के, जस्तै तिनजनाको औसत चाहिँ कति छ 2185 छ भनेपछि तिनजनाको कति हुन्छ भनेपछि 3ले मल्टिप्लाई गर्नु पर्यो। 3ले मल्टिप्लाई गर्दा कति हुन्छ 5 3 15 के 5 हातमा 1, 8 3 24 1 25 के 5 हातमा 2, 3 1 3 2 5 अनि 3 दुना 6 भनेपछि 6555 भयो होइन। त्यस्तै ए प्लस सीको कति भयो, ए प्लस सीको औसत खर्च 1650 छ भने टोटल खर्च कति हुन्छ 2 इन्टु 1650 गर्नु पर्यो। 2 इन्टु 1650 कति हुन्छ 3300 हुन्छ होइन। 165 गुणा 230 के अरे 330 हुन्छ, 3300 भयो। अब हेर्नु अब बीको निकाल्नु पऱ्यो होइन। अब A plus B plus C छ, यहाँ ए प्लस सी छ होइन। अब कसरी निकाल्ने, अब जस्तै बीको चाहिँ कसरी निकाल्ने, बी इक्वल टु कति हुन्छ A plus B plus C minus A plus C गरेपछि आउँछ होइन। यहाँ एबाट ए गयो, सीबाट सी गयो, बी आउँछ। भनेपछि के गर्ने अब ए प्लस बी प्लस सीको कति रहेछ टोटल 6555 होइन, आरएस 6555 माइनस ए प्लस सीको कति भयो 3300, 3300। अब यो घटाउँदा कति हुन्छ, ठ्याक्कै कति हुन्छ आरएस 3255 हुन्छ, 3255 होइन। 3255 भनेपछि कुन भयो अप्सन 3255 भनेपछि option A is right answer, option A भयो, option A is right answer. हेर्नुहोस् कसरी भयो, ए प्लस बी प्लस सीको औसत खर्च 2185 दिएको छ होइन, अनि ए प्लस सीको औसत खर्च 1650। अब बीको निकाल्नु पर्यो। अब ए प्लस बी प्लस सीको औसत खर्च छ भनेपछि ए प्लस बी प्लस सीको टोटल खर्च कति हुन्छ भनेपछि तिनजना छ नि त, तिनले मल्टिप्लाई गर्ने, यहाँ तिनले औसतमा तिनले मल्टिप्लाई गर्दैछ आउँछ, यो आयो। अनि ए प्लस बी सीको दुईजना छ, त्यही भएर दुईले मल्टिप्लाई गर्ने औसतमा यो आयो। अनि बीको निकाल्नको लागि A plus B plus C minus A plus C गरेपछि ठ्याक्कै बीको आयो, सक्यो। अब हेर्नुहोस् अर्को क्वेसन के भनेको छ, तार्किक रूपमा सबैभन्दा उत्तम विकल्प कुन हुन्छ होइन। अब सबैको आफ्नो छुट्टै छुट्टै लजिक हुनसक्छ, सबभन्दा राम्रो लजिक तार्किक रूपमा के हुन्छ त्यो गर्नु। लेयर्सको के छ रिलेज, त्यसै एससीआरएसको के हुन्छ वाट होइन, लेटेस्ट हुन्छ कि के अरे लिस्ट हुन्छ कि यो हुन्छ कि टेल्स हुन्छ कि टियर्स के हुन्छ पत्ता लगाउनु पऱ्यो होइन। अब हेर्नुहोस् के भनेको छ, LAYERS लेयर्सको के भनेको छ RELAYS होइन, रिलेज भनेको छ। अब हेर्नुहोस् त के रिलेसन, यहाँ पनि एल छ, यहाँ पनि एल छ होइन, एल मिल्यो, यहाँ ए छ, यहाँ पनि ए छ, मिल्यो, यहाँ वाई छ, यहाँ वाई छ, यहाँ एस ई छ, यहाँ पनि ई छ, यहाँ आर छ, यहाँ पनि आर छ, यहाँ एस छ, यहाँ पनि एस छ, ठ्याक्कै समान अक्षरले बनेको छ होइन, सेम टु सेम। त्यस्तै एससिइआरएस एक यसको के हुन्छ होइन। अब हेर्नुहोस् त अप्सन एमा एल छ, एल त छैन यसमा, एल छैन भनेपछि यो हुँदै हुँदैन। बीमा के छ एस सिएआरई, यस यहाँ पनि छ, यहाँ पनि छ, ठिक छ मिल्यो। सी यहाँ छ, यहाँ छ, मिल्यो। ए यहाँ छ, यहाँ छ, मिल्यो। आर यहाँ छ, यहाँ छ, मिल्यो। अनि ई यहाँ छ, यहाँ छ, ठ्याक्कै मिल्यो भनेपछि option B is right answer. सीमा के छ टी छ होइन, टीबाट सुरु छ, टी यसमा छँदै छैन। डीमा पनि टीबाट सुरु छ, डी टी यसमा छँदै छैन, भनेपछि सी र डी पनि भएन, ए पनि भएन होइन, भनेपछि कुन भयो option B is right answer. हो कहिलेकाहीँ यसरी पनि सोच्नुपर्छ, ठ्याक्कै यसको अर्थ खोज्न जाने होइन, ठ्याक्कै कहिलेकाहीँ अब अर्थ के हुन्छ के हुन्छ होइन, ठ्याक्कै त्यही भएर ठ्याक्कै मिल्यो। अब नेक्स्ट क्वेसन के भनेको छ, रमेश आफ्नो घरबाट 5 किलोमिटर पूर्वतर्फ हिँड्छ, त्यसपछि 10 किलोमिटर दक्षिणतर्फ हिँड्छ र देब्रे मोडिन्छ र फेरि 5 किलोमिटर हिँड्छ र उसको घरबाट ऊ कुन दिशामा छ होइन। अप्सन एमा इस्ट, बीमा साउथ इस्ट, सीमा साउथ, डीमा नर्थ इस्ट होइन। अब हेर्नुहोस् यो क्वेसन मैले कतिचोटि गरिसकेको छु, यो जहिले पनि सोध्छ। अनि मेरो युट्युब च्यानल, हाम्रो युट्युब च्यानल लोकसेवा विथ एकेएममा अपलोड छ। म यो समय पुरै कन्सेप्ट वाइज चाहिँ भिडियो हालेको छु। यस सम्बन्धी क्वेसन जहिले पनि खरिदार सुब्बा प्राविधिकतिर अप्राविधिकतिर चौथो त पाँचौँ तहमा एकदम सोधिरहेको हुन्छ, त्यही भएर एकदम इम्पोर्टेन्ट छ यो हेर्नु होला। यतापट्टि के हुन्छ उत्तर, यतापट्टि के हुन्छ पूर्व, यो कति के हुन्छ दक्षिण, यो चाहिँ के हुन्छ पश्चिम होइन। ल त्यसपछि हेर्नुहोस् के भन्छ, रमेश आफ्नो घरबाट 5 किलोमिटर पूर्व, पूर्व भनेपछि यतातिर भयो होइन, पूर्व भनेपछि कतातिर भयो? 5 किलोमिटर पूर्वतर्फ गयो, यतातिर गयो 5 किलोमिटर। त्यसपछि 5 किलोमिटर पूर्वतर्फ हिँड्छ। त्यसपछि 10 किलोमिटर दक्षिण, दक्षिण भनेपछि तल गयो होइन, दक्षिण भनेपछि 10 किलोमिटर दक्षिण गयो, 10 किलोमिटर, 10 किलोमिटर दक्षिणतर्फ र देब्रे मोडिन्छ र फेरि 5 किलोमिटर देब्रे भनेपछि यतातिर गयो होइन, फेरि 5 किलोमिटर हिँडिन्छ, फेरि 5 किलोमिटर हिँडिन्छ भने उसको घरबाट अहिले कुन दिशामा छ? घर उसको यहाँ छ, यहाँबाट यो चाहिँ कुन दिशामा पऱ्यो? यस्तो यस्तो, यहाँबाट यस्तो पऱ्यो होइन। यो भनेको कुन दिशा, यो भनेको कुन दिशातिर हुन्छ? दक्षिण पूर्व होइन, दक्षिण पूर्व होइन, दक्षिण पूर्वतर्फ भयो भनेपछि कुन रहेछ? साउथ, साउथ इस्ट होइन, south east, south east, south east भनेको कुन छ option? Option B is right answer. ठ्याक्कै त्यो गर्ने साउथ इस्ट भयो। अब के भन्छ नेक्स्ट क्वेसन, कुनै निश्चित कोड भाषामा ब्रदरलाई RFIUPSB लेखिन्छ भने MONSTR मोनस्टरलाई कोड भाषामा के लेखिन्छ? चारवटा अप्सन दिएको छ, ABCD। यो कोडिङ डिकोडिङ पनि एकदमै इम्पोर्टेन्ट क्वेसन छ होइन। अब हेर्नुहोस् त के भनेको छ, BROTHER ब्रदरलाई के लेखिन्छ? RFI UPSB होइन, UPSB लेखिन्छ। भनेपछि अब हेर्नुहोस् त, यहाँ चाहिँ आर थियो, यहाँ आर आयो होइन, सेम टु सेम आयो। ई पछि के आयो? एफ आयो, भनेपछि प्लस 1 भयो। एच पछि के, एच पछि के आयो? एच आयो होइन, 1 आयो। टी पछि के आयो? एस टी यु, ठ्याक 1 प्लस भयो। ओ पछि के आयो? पी आयो, ठ्याक 1 प्लस भयो। आर पछि के आयो? एस आयो, ठ्याक 1 प्लस भयो। अनि बीको बी आयो। भनेपछि के भयो? ठ्याक्कै अगाडि र पछाडिको सेम एक्सचेन्ज भयो। त्यसपछि यहाँबाट एक एक प्लस हुँदै गएको छ सबै। त्यस्तै अब के भनेको छ, MONSTER होइन, STER। अब के गर्नु पर्यो? आरको आर यहाँ लेख्नु पर्यो होइन, अनि पछाडि एमको एम लेख्नु पर्यो। अब हेर्नुहोस् त, अगाडि आर पछाडि एम भएको अप्सन कतिवटा छ? अगाडि आर पछाडि एम भएको अप्सन एउटा मात्रै रहेछ, बी। भनेपछि बी is right answer. यसरी लेख्दा पनि भयो, इक्जाममा चाहिँ अरू गर्नै पर्दैन। अगाडि आर पछाडि एम भएको अप्सन बी मात्रै रहेछ। इक्जाममा बिचको नगर्ने, यति गरेपछि टिक लाउने। ल अब यहाँ चाहिँ गर्नु पऱ्यो होइन। अब ई पछि के आयो? 1 प्लस गरेर एफ आयो। टी पछि कति आयो? 1 प्लस गरेर एस टी यु आयो होइन। टी एस पछि के आयो? टी आयो। एन पछि के आयो? ओ आयो। ओ पछि के आयो? पी आयो। सके आरएफयु टिओ पिएम, ठ्याक्कै अप्सन बीमा रहेछ न, आरएफयु टिओ पिएम। के भएको छ? ठ्याक्कै अगाडि र पछाडि चाहिँ एक्सचेन्ज भयो, अगाडिको पछाडि गयो, पछाडिको अगाडि गयो होइन, अनि बिचको एक एक प्लस यता यता सर्दै गयो, यता सर्दै गयो सबै, अथवा यहाँको यहाँ गयो, यहाँको यहाँ गयो, यहाँको यहाँ, यति सर्दै गएको छ सबै। इक्जाममा चाहिँ ठ्याक्कै अगाडि पछाडि मिल्यो लगाउने, बिचको चेक गर्ने टाइम पनि हुन्न, गर्नु पनि हुन्न। यति चाहिँ आफूमा कन्फिडेन्स हुनुपर्छ कि राइट हो भनेर। नेक्स्ट क्वेसन के भनेको छ, एउटा कक्षामा 39 विद्यार्थी मध्ये रमेशको स्थान शुभमको भन्दा 7औं स्थानले अगाडि छ। शुभम यदि अन्तिम बिन्दुबाट गणना गरेमा 17औं स्थानमा हुन्छ भने सुरुबाट गणना गरेमा रमेश कति स्थानमा हुन्छ? अप्सन एमा 17, बीमा 16, सीमा 15, डीमा 14। 14, 15, 16, 17 कति हुन्छ निकाल्नु पर्यो होइन। अब हेर्नुहोस् त, एउटा कक्षामा 39 विद्यार्थी मध्ये भनेपछि एउटा कक्षामा कति रहेछ टोटल? 39 जना रहेछ होइन। टोटल कतिजना भयो? 39 जना भयो। यसरी गर्ने भनेपछि मध्ये रमेशको स्थान शुभमभन्दा 7 स्थान पछाडि रहेछ होइन। त्यसपछि शुभम यदि अन्तिम बिन्दुबाट गणना गरेमा 17औं स्थानमा, शुभम भनेपछि कति भयो? शुभम भनेपछि अन्तिमबाट 17औं स्थान भनेपछि यताबाट कतिमा भयो? 17 स्थानमा शुभम भयो। त्यसपछि रमेश चाहिँ के भनेको छ? रमेशको स्थान शुभमभन्दा 7 स्थान अगाडि भनेपछि यहाँबाट 7 स्थान पछाडिबाट कति स्थान भयो? 7 स्थान अगाडि भनेपछि 17 प्लस 7 कति हुन्छ? 17 प्लस 7 स्थान अगाडि भनेपछि 17 7 24 स्थानमा, पछाडिबाट 24औं स्थानमा भयो यसको स्थान होइन। हुन्छ भने हुन्छ भने सुरुबाट गणना गरेमा रमेशको स्थान कति हुन्छ? सुरुबाट कति स्थानमा रमेश पर्छ भनेपछि कतिमा पर्छ? 39, 39 जना टोटल होइन, प्लस 1 माइनस 24 होइन, भनेपछि कतिजना भयो? त्यो कुरा 40, 40 माइनस 24 भनेपछि 16 जना, 16 भनेपछि option B is right answer. यो चाहिँ ठ्याक्कै फिगर बनाउने अनि कन्सेप्ट वाइज मैले ठ्याक्कै सबै बुझाएको छु यसको। यो जहिले पनि यो भयो डिस्टेन्स र डिरेक्सनको भयो होइन, दिशा र दूरी ठ्याक्कै सोधिरहेको हुन्छ। मैले पुरै कन्सेप्ट वाइज भिडियो हाम्रो युट्युब च्यानल लोकसभा टेकमा हालेको छु, त्यहाँ गएर ठ्याक्कै प्लेलिस्टमा गएर चेक गर्नु होला, ठ्याक्कै आउँछ। अब हेर्नुहोस्, अब नेक्स्ट क्वेसन चाहिँ एकदम राम्रो क्वेसन रहेछ होइन, मेट्रिक्सको कुरो। यस्तो क्वेसन सोधिरहेको हुन्छ अहिले। 7B 5C matrix पुरा गर्नुहोस्, कति छ यहाँ हेर्नुहोस् त, 7B छ, 7सँग बी छ होइन, 5C छ, त्यसपछि 6B छ होइन, त्यसपछि अर्को के छ 3C 9B 19A, त्यसपछि 15A 17A अनि वाट। अब हेर्नुहोस् अब कसरी यो भएको छ होइन। अब हेर्नुहोस् त कसरी भयो ठ्याक्कै। यहाँ हेर्नुहोस् त कलममा यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, एबिसी आयो होइन, यहाँ ए छ, यहाँ बी छ, यहाँ सी छ, भनेपछि यहाँ ए बी आइसक्यो भनेपछि अप्सन अब के हुनु पर्यो, सी भएको अप्सन हुनु पर्यो होइन। अब हेर्नुहोस् सी भएको अप्सन कतिवटा छ, सी भएको सबैमा सी नै छ होइन, अप्सनमा सबै सी छ। अब अगाडिको पनि हेर्नु पर्यो, ठ्याक्कै त्यस्तो भएको भए ठ्याक्कै लाउन मिल्थ्यो होइन। अब हेर्नुहोस् त के छ, डायगोनल हेर्नुहोस् त, 9 प्लस 6 कति आयो 15 होइन, 9 प्लस 6 15 ठ्याक्कै मिल्यो होइन। भनेपछि अब के हुनु पर्यो, 7 प्लस यो दुइटा जोडेर यहाँ आउनु पर्यो। अब आयो भने चाहिँ यहाँ दुइटा जोड्नुहोस् त कति हुन्छ, 7 9 9 7 16, भनेपछि 16 सी हुनु पर्यो। 16 सी भएको अप्सन कुन छ, सी नम्बर रहेछ, अप्सन सीमा रहेछ 16 सी, भनेपछि अप्सन सी राइट एन्सर। कहिलेकाहीँ यस्तो पनि हुन्छ, के छ ए बी सी आयो होइन, त्यस्तै ए बी सी आयो भनेपछि ए बी आइसक्यो भने चाहिँ यहाँ के हुनु पर्यो, सी हुनु पर्यो। अब 9 6 15, त्यति 7 9 16 हुनु पर्यो भने चाहिँ 16 सी भनेपछि option C is right answer. यस्तो आयो भने इक्जाममा यस्तो दिमाग लगाउन अलिक गाह्रो हुन्छ, त्यही भएर पहिलादेखि यस्तो क्वेसन प्र्याक्टिस गरेर गयो भने ए यस्तो पो र यस्तो पनि हुँदो रहेछ होइन, ठ्याक्कै हेरेर दिमागमा लाग्छ नि त होइन, ठ्याक्कै हेर्ने बित्तिकै यस्तो पनि हुन्छ भनेर। अब हेर्नुहोस् नेक्स्ट क्वेसन के छ, सिरिजको फेरि रहेछ होइन, एडिआइपिवाइसिएफडिआइएफडी होइन। अब त्यसपछि वाट छ, त्यसपछि के छ अप्सनहरू सबै छ, एफसी IF HA र पिवाई। अब हेर्नुहोस् त कसरी भएको छ, के छ ए होइन, ए त्यसपछि डी त्यसपछि आई त्यसपछि पी त्यसपछि वाई त्यसपछि सिएफ त्यसपछि डिआई त्यसपछि एफडी होइन, एफडी छ, त्यसपछि वाट छ होइन। अब हेर्नुहोस् त एक पोजिसन कति हुन्छ 1 हुन्छ, डीको कति हुन्छ 4, आईको कति हुन्छ 9, पीको कति हुन्छ 16 होइन, अनि वाईको कति हुन्छ 25 होइन, टूको कति हुन्छ 3, एफको कति हुन्छ 6, डीको कति हुन्छ 4, आईको कति हुन्छ 9, एफको कति हुन्छ 6, डीको कति हुन्छ 4। अब हेर्नुहोस् त के भएको छ, यो छ, यो कति हो 1को स्क्वायर, यो चाहिँ कति हो 2को स्क्वायर, यो चाहिँ 3 स्क्वायर, यो चाहिँ 4 स्क्वायर, यो 25 चाहिँ 5 स्क्वायर, 36 चाहिँ 6 स्क्वायर, 57 चाहिँ 7 स्क्वायर, 64 चाहिँ 8 स्क्वायर। भनेपछि अब के हुनु पर्यो 9 स्क्वायर हुनु पर्यो होइन। 9 स्क्वायर भनेपछि के हुनु पर्यो 81 हुनु पर्यो। 81 भनेपछि 8 कतिको हुन्छ, 8 भनेको एच हुन्छ अनि 1 भनेको ए हुन्छ, एचए, एचए भनेपछि के हुन्छ option C is right answer, HA. कहिलेकाहीँ यस्तो पनि सोध्छ सिरिजको क्वेसन होइन। ठ्याक्कै सबैको पोजिसन लेख्ने, 1 स्क्वायर 2 स्क्वायर 3 स्क्वायर 4 स्क्वायर 5 स्क्वायर 6 7 8 भनेपछि अब 9 स्क्वायर हुनु पर्यो होइन। अब नेक्स्ट चाहिँ कति हुन्छ 10 100 हुन्छ होइन, त्यसपछि 121 हुन्छ, त्यस्तै गर्दै जाने। अब नेक्स्ट क्वेसन हेर्नुहोस् के भनेको छ, तल दिएको मेट्रिक्सको प्रश्न चिन्हलाई कुन विकल्पले प्रतिस्थापन गर्दछ होइन। अब प्रश्न चिन्ह रहेको छ, अब कुन विकल्पले प्रतिस्थापन गर्दछ। अब हेर्नुहोस् त कस्तो छ, ठ्याक्कै यस्तो छ होइन, त्यसपछि यो भयो, यस्तो भयो, यस्तो भयो, तिनवटा छ बक्स, त्यसपछि यहाँ एउटा बक्स भयो, यहाँ दोस्रो बक्स, यहाँ चाहिँ तेस्रो बक्स भयो यस्तो।
अब यहाँ चाहिँ के छ, यस्तो छ, यो पुरै डार्क छ हैन, यो पुरै डार्क छ, त्यसपछि यो पुरै के छ, डार्क छ। अब हेर्नुहोस् त के भएको छ, ठ्याक्कै यो पार्ट भनेको कति भयो, यो पार्ट भनेको माथिको यस्तो छ हैन, यस्तो छ, हल्का आधी जति डार्क छ। अनि यताको पार्ट चाहिँ के छ, यताको पार्ट भनेको यो छ, अनि यो यतापट्टिको डार्क छ। भनेपछि यो दुइटाले मिलायो भने के हुन्छ, यो दुइटाले मिलायो भने एउटा सर्कल यस के अरे एउटा यस्तो रेक्टेङ्गल बन्छ, अनि आधी यताको कलर भयो, अनि आधी यताको पनि कलर भयो हैन। यो भनेको यता कलर भयो, यो भनेको यता कलर, भनेपछि के भयो, माथिको दुवै कलर भयो, भनेपछि माथिको पुरै कलर भनेपछि यो र यो मिलेर यो प्लस यो इक्वल टु कति भयो, यो आयो हैन। हो त्यस्तै अब तल पनि हेर्नुहोस्, तल चाहिँ के छ, ठ्याक्कै यहाँ हल्का हल्कामा कलर छ, अनि यहाँ चाहिँ के छ, यहाँ चाहिँ यतापट्टि पुरैमा कलर छ। भनेपछि गऱ्यो भने कस्तो आउँछ, गऱ्यो भने ठ्याक्कै यो यतापट्टिको यो पुरै कलर भयो, अनि यो यताको आधी कलर भनेपछि यतातर्फ कलर भयो हैन। भनेपछि त्यही अप्सन यहाँ छ। भनेपछि अब यसमा हेर्नुहोस् त के भएको छ, ठ्याक्कै यतापट्टि आधीपट्टिमा कलर छ, यसमा पनि चार पार्ट छ, बिचमा पनि चार पार्ट छ हैन सबैमा। भनेपछि यतापट्टिको सबै कलर भयो, यो कलर भयो, अनि त्यसपछि के छ, माथिपट्टिको पनि यता कलर छ। यो फर्स्ट पार्टमा यस्तो भयो, सेकेन्ड पार्टमा के छ, सेकेन्ड पार्टमा यस्तो छ हैन, यो पुरै कलर छ, अनि यता पनि कलर छ, यता पनि कलर छ। भनेपछि के भयो, अब यहाँ पनि कलर हुने भयो, यहाँ पनि कलर हुने भयो, यहाँ पनि, त्यसपछि यहाँ पनि, भनेपछि टोटल कलर भयो। भनेपछि अप्सन टोटल कलर भनेपछि कुन छ option D is right answer. के भनेपछि यो दुईटा एड गरेर यो दुईटाको एड गरेर यहाँ भनेपछि यो दुईटा एड गरेर ठ्याक्कै यो पार्ट पनि कलर। अब भनेपछि यसमा चार पार्ट भयो हैन। अब हेर्नुहोस् त कतिवटा पार्ट हो, चारवटा पार्ट हुन्छ यस्तो। यो पार्ट भनेपछि यहाँ कलर भयो हैन, यो पार्ट भनेपछि यहाँ कलर भयो, यो पार्ट पनि कलर भनेपछि यहाँ पनि कलर भयो, अनि तलको पार्ट पनि कलर छ भनेपछि चारटै कलर भनेपछि चारटै कलर भएको पार्ट कुन छ, option D is right answer. अब हेर्नुहोस् नेक्स्ट के भन्नु छ, तल के अरे दिएको चित्र अनुक्रमलाई निरन्तरता दिने उपयुक्त चित्र कुन हो। अब यसलाई निरन्तरता दिने ठ्याक्कै नेक्स्ट पाँचवटा दिएको छ, अब नेक्स्ट चाहिँ कुन आउँछ हैन। अब हेर्नुहोस् त के छ, ठ्याक्कै फर्स्टमा फर्स्ट र थर्ड चाहिँ अल्टरनेटिभ छ, त्यस्तै सेकेन्ड र फोर्थ चाहिँ अल्टरनेटिभ छ हैन, त्यस्तै थर्ड र फिफ्थ चाहिँ अल्टरनेटिभ छ। त्यस्तै अब हेर्नुहोस् त के भएको छ, दुइटै के छ सिरिज अल्टरनेटिभ सिरिज रहेको छ हैन। जोडको स्थान हेर्नुहोस् त कसरी प्लस चिन्ह भएको स्थान चाहिँ कस्तो छ, ठ्याक्कै एन्टी क्लकवाइजतिर 90 डिग्री घुमेको छ। यहाँबाट जोड यहाँ थियो भने अर्कोमा तल सरेको छ, त्यसपछि यहाँ सरेको छ, त्यसपछि यहाँ सरेको छ, त्यसपछि जोड सरेको छ हैन। त्यस्तै कर्नर पनि सरेको छ। भनेपछि यस्तो भएको चाहिँ कुन छ अब option A is right answer. अब राम्रोसँग हेर्नुहोस् ठ्याक्कै बुझ्नुहुन्छ, अप्सन एमा ठ्याक्कै सरेको छ सबै। डी पनि हेर्नुहोस् त, डी पनि ठ्याक्कै यहाँबाट डी अप्सन सीमा के अरे यतापट्टि हेर्नुहोस्, यो चाहिँ 1 2 3 चौथो फिगरमा हेर्नुहोस् त, चौथो फिगर अब नेक्स्ट सिक्स्थमा जान्छ। चौथो चाहिँ कस्तो छ, डी चाहिँ यस्तो छ हैन, डी चाहिँ यस्तो छ, त्यसपछि यो चाहिँ यस्तो छ, यो चाहिँ यस्तो छ, त्यसपछि यो चाहिँ यस्तो छ हैन। अब हेर्नुहोस् त यो सबै क्लकवाइजतिर घुम्नु पर्यो। अब नेक्स्ट फिगर चाहिँ कस्तो आउँछ, यो चाहिँ यहाँ थियो भने यो चाहिँ यहाँ जान्छ हैन, ठ्याक्कै यहाँ जान्छ, यस्तो क्लकवाइज घुम्छ। अनि यो यहाँ छ भने चाहिँ यो यहाँ गयो हैन, ठ्याक्कै यहाँ गयो, ठ्याक्कै यो यहाँ छ भने चाहिँ यो कहाँ गयो, यहाँ गयो, ठ्याक्कै सबै घुम्दै गयो। त्यसपछि यो यहाँ छ भने यो कहाँ आउनु पर्यो, यो तलतिर यस्तो भनेपछि अप्सन एमै रहेछ, ए is right answer. अब नेक्स्ट के भनेको छ, दिएका चार चित्रहरूमध्ये तीनवटा चित्रहरू कुनै न कुनै हिसाबले एक समान छन् भने एउटा चित्र चाहिँ फरक छ, उक्त फरक चित्र कुन हो। अब हेर्नुहोस् त, स्टार स्टार दुईटा स्टार छ हैन, त्यसपछि थर्ड चाहिँ प्लस छ, चौथो चाहिँ एरो। अब स्टार भनेको पाँच कुने तारा त्यस्तो होइन, नेकपाको होइन, चुनाव चिन्हको नेपाली कम्युनिस्ट पार्टीको त्यस्तो होइन, त्यस्तै त्यस्तै छ नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह पाँच तारे तारा। ल अब हेर्नुहोस्, त के भनेको छ, कस्तो फिगर छ। सबभन्दा फर्स्टमा चाहिँ के छ, यस्तो छ हैन। सबभन्दा पहिला छ कुने तारा छ हैन, नेपाली कम्युनिस्ट पार्टीको पाँच कुने छ यस्तो। ल यस्तो गोलो गरौँ, पाँच कुने एक के अरे छ कुने 2 3 4 5 6 कुने तारा छ। त्यसपछि यहाँ सात कुने तारा छ, सात कुने तारा यस्तो 1 2 3 4 5 6 7 कुने तारा भयो। त्यसपछि तलपट्टि के छ, यस्तो प्लस छ, यस यहाँ चाहिँ के छ, यस्तो छ। अब त्यसपछि सेकेन्ड फिगरमा यो चाहिँ फर्स्ट फिगर भयो हैन। त्यसपछि सेकेन्ड फिगरमा चाहिँ के छ, यहाँ चाहिँ पाँच कुने के अरे यहाँ चाहिँ स्टार भयो, यहाँ चाहिँ छ कुने तारा भयो, 1 2 3 4 5 6 वटा, यहाँ चाहिँ 7 कुनै भयो, 1 2 3 4 5 6 7 वटा, यहाँ चाहिँ प्लस गयो होइन। भनेपछि के भयो ठ्याक्कै यो चाहिँ एक स्टेप यहाँ सर्यो होइन, यहाँ गयो, यसको यहाँ गयो, यसको यहाँ गयो, यो चाहिँ यहाँ गयो, भनेपछि सबै के भयो यो चाहिँ यहाँ गयो, भनेपछि एक एक स्टेप सर्यो क्लकवाइजतिर। त्यस्तै अब सीमा हेर्नुहोस् त, सीमा चाहिँ के छ, सीमा चाहिँ के छ, सीमा अब यो चाहिँ यहाँ गयो होइन। त्यस्तै सीमा पनि क्लकवाइज सबै घुमेको छ होइन, तर डीमा चाहिँ के छ ठ्याक्कै मिलेको छैन, डीमा यो प्याटर्नमा छैन, भनेपछि option D is right answer. अब हेर्नुहोस् क्वेसन नम्बर के छ त, नेक्स्ट क्वेसन, चित्र 1 र 2 बिचमा एक सम्बन्ध छ, चित्र 3 र 4 बिचमा पनि उस्तै सम्बन्ध स्थापना गर्न प्लस चिन्ह भएको ठाउँमा कुन रोज्नु विकल्प उचित हुन्छ होइन। अब हेर्नुहोस् त के भनेको छ, फर्स्ट एकमा चाहिँ कस्तो छ, फर्स्ट चित्रमा यस्तो छ होइन, यस्तो छ, अनि यो भित्र चाहिँ के छ, ठ्याक्कै यो छ, यो छ, यस्तो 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 छ होइन। त्यस्तै दुईमा कस्तो छ, यो छ होइन, दुईमा चाहिँ यस्तो छ, फेरि यो चाहिँ कस्तो छ, अब हेर्नुहोस् त यहाँ चाहिँ बाहिरीमा कतिवटा छ, 1 2 3 4 5वटा छ, अनि भित्रपट्टि कतिवटा छ, 1 2 3 4 5 6 6वटा छ। यहाँ चाहिँ बाहिरी कति छ, 1 2 3 4 5 6, बाहिरी चाहिँ 5 6वटा छ, भित्र चाहिँ 5वटा छ, ठ्याक्कै एक कम बस्ती भएको छ होइन। त्यस्तै यहाँ हेर्नुहोस् त तिनमा चाहिँ कस्तो छ, यो भयो, यो भयो, यो भयो होइन, यस्तो छ। त्यसपछि यस्तो यस्तो यो यो यो, बाहिर चाहिँ कतिवटा छ, 1 2 3 4, बाहिर चाहिँ 4वटा, भित्र चाहिँ 5वटा। अब बाहिर चाहिँ 5वटा भएको यस्तो बनाउनु पर्यो होइन। अनि भित्र चाहिँ कस्तो बनाउनु पर्यो, भित्र चाहिँ हेर्नुहोस् के छ, ठ्याक्कै के भनेको छ, यस्तो छ होइन। यसको वाटर इमेज निकाल्नु पर्यो, क्वेसनमा यो भनेको छ यसको वाटर इमेज निकाल्नु पर्यो। भनेपछि यो वाटर इमेजको यो त स्टारको स्टार भयो, ट्रायङ्गलको उल्टो बन्यो होइन, यो यस्तो बन्यो, यो चाहिँ यस्तो ठ्याक्कै यस्तो भएको अप्सन को छ, option A is right answer. अब हेर्नुहोस् आजको लास्ट क्वेसन के भनेको छ, तल दिएको त्रिभुजमा अधिकतम सङ्ख्या कति हुन्छ, म्याक्सिमम ट्रायङ्गलको सङ्ख्या निकाल्नु पर्यो होइन। के छ, 12 के अरे 14 13 12 11 होइन, 11 12 13 14 कतिवटा हुन्छ निकाल्नु पर्यो। अब हेर्नुहोस् त कस्तो चित्र छ, यो चाहिँ त्रिभुजको सङ्ख्या गर्नु पर्यो, यो चाहिँ कति हुँदो रहेछ। ल यो चाहिँ यस्तो भयो, यो चाहिँ यस्तो भयो, यहाँबाट यस्तो छ, त्यसपछि यहाँबाट यस्तो छ, त्यसपछि यहाँबाट ठ्याक्कै गएको छ होइन, यस्तो गएको छ, यस्तो गयो। अब हेर्नुहोस् नामाकरण गर्नुहोस् त के छ, A B C D E F भयो होइन। अनि ठ्याक्कै कतिवटा भयो, यो एउटा बन्यो होइन, एउटा कुन बन्यो, बी बन्यो, एउटा सी, एउटा डी, ई, एफ। ए चाहिँ बन्दैन किनभने 1 2 3 4वटा भुजाले बनेको भयो होइन। ए चाहिँ बन्दैन, B C D E F भनेपछि यो चाहिँ कतिवटा भयो, 5वटा यो त्रिभुज भयो। त्यसपछि यो र यो मिलेर एउटा त्रिभुज बन्छ होइन। यहाँ हेर्नुहोस् त यो भयो, त्यसपछि यहाँ गयो, यो भयो होइन, एएफ मिलेर एउटा त्रिभुज बन्यो। त्यसपछि कुन मिलेर बन्यो, यो र यो मिलेर बन्यो होइन, यो यस्तो, यो ए र डी, ए र डी ठ्याक्कै यस्तो, ए र डी, त्यसपछि डी र ई मिलेर बन्छ, डी र ई ठ्याक्कै यहाँ हेर्नुहोस् त यस्तो एउटा बन्यो होइन, डी र ई मिलेर बन्यो, डी र ई मिलेर बन्यो। त्यसपछि ई र एफ मिलेर पनि बन्यो नि त होइन, यस्तो यहाँ गयो, यो बेस भयो, अनि यो भयो ई र एफ मिलेर पनि बन्यो एउटा। अनि अब हेर्नुहोस् यो पनि बन्यो होइन, बी र सी दुइटा मिलेर यहाँ पनि बनेको छ, बी र सी यस्तो। भनेपछि कतिवटा भयो, 1 2 3 4 5, यहाँ पनि 5वटा भयो। अब हेर्नुहोस् त यो पनि एउटा त्रिभुज बन्यो होइन, यो यस्तो अनि यस्तो गयो, तलतिर आयो, के भन्यो बी के अरे सिडिई मिलेर पनि बन्यो, सिडिई मिलेर पनि बन्यो होइन।
अब हेर्नुहोस् त, यो पनि एउटा बनेको छ यतापट्टि, यो के भने एडिइएफ होइन, एडिइएफ। त्यसपछि एउटा ठुलो ट्रायङ्गल बन्यो होइन, टोटल भनेपछि के मिलेर एबिसिडिइएफ मिलेर भनेपछि टोटल कतिवटा भयो, दुई हो, यो चाहिँ वान भयो, भनेपछि पाँच पाँच दस, दुई बाह्र एक तेह्र, तेह्र भनेपछि कुन छ option B is right answer. ल यो चाहिँ ठ्याक्कै नायब सुब्बामा सोधेको क्वेसन भयो होइन 2080 सालमा। अब नेक्स्ट भिडियो चाहिँ यो अब अर्को सालमा सोधेको नायब सुब्बा क्वेसन लिएर आउनेछौँ। हाम्रो युट्युब च्यानलमा लोकसेवा विथ एकेएममा ठ्याक्कै प्रदेशतिर चौथो तह, पाँचौँ तह, त्यसपछि खरिदारमा सोधेको पुरानो म्याथ क्वेसनहरू, त्यसपछि म्याथको पुरै सिरिज बनाएर हालेको छु, आइक्यू क्वेसनहरू, त्यसपछि आइक्यूहरू सबै हालेको छु। हेर्नुभएको छैन भने कृपया हेर्नुहोला।